भगवानको पालामा पनि कृष्ण भगवान र कंसबीच विभिन्न प्रकारको झगडा झै झगडा भइरहेको थिए। विशेषतः यही सेरोफेरोमा हामी कुरा गर्दै गर्दा यति बेला दुर्गा प्रसाईं र रविरत्न चुडाल बीच पनि झगडा भइराख्ने मामा र भान्जा बीच भन्ने कुराहरू आइरहेको छ। विशेषतः हिजो मात्रै दुर्गा प्रसाईं व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लगभग पक्री पनि सक्छ होला सायद। हामीले यो भिडियो खिचिसक्दाखेरि यो विषयमा रहेर कुराकानी गर्नेछौँ। उहाँको भान्जा भनेर परिचित रबि चुडाल हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट तपाईहरुले मलाई प्रश्न सोद्धा उहाँको भान्जा, उहाँको नातेदार यसरी चाहिँ नलिनु र यो नहाल्नु पनि भान्जा भनेर उसले पनि यो कुरा गरेको छ। म पनि तपाईहरुसँग गर्न चाहन्छु हैन। र सबैभन्दा ठुलो कुरा एउटा प्रश्न ठिक हो तपाईको, एउटा कृष्ण कंसको आखिरी त्यो कथा अहिलेसम्म 5000 अरबौं वर्षको हो यो कहानी त, यो अहिले नयाँ 5000 वर्ष भयो। 5000 वर्ष पछाडि पनि मामा भान्जाको कहानी दोहोरिन्छ भने आखिरी नाता त गहिरो रहेछ नि त कृष्णजीको कंससँग त। कृष्णले पनि यही भन्नुहुन्थ्यो कि मामा मेरो हो, अवश्य हो, किनभने मैले नातामा ढाँट्न सक्दैन, मैले झुट बोल्न मिल्दैन, मेरो मामा हो, हृदयबाट म बोल्दैछु, तर उसको व्यवहार भनेको कंसको हो भनेर कृष्णजीले भन्नु पनि भएको छ। त्यो हिसाबले गर्दा मैले 2 करोड 91 लाख नेपाली जनतालाई एउटा हृदयबाट के नमन गर्न चाहन्छु भने म एउटा शुद्धताको खानी भएको एउटा युवा हो। ममा कुनै भेदभाव, लोभ, लालच यस्तो केही पनि छैन। म एउटा रोड बढारेर दुःख गरेर खाइराखेको मान्छे हो। यी यस्ता अराजकता व्यक्तिहरू जब रोडमा आएर, देशमा आएर हङ्गामा गर्न थालिसकेपछि बाध्य भएर हाम्रो जन्म भएको हो। त्यो हिसाबले गर्दा हाम्रो जसरी जन्म भयो, त्यो जन्म जसरी भयो, जुन हिसाबले भयो त्यही नै रहनेछ। हाम्रो कहिले पनि उतार चढाव हुनेवाला छैन भने मैले आज आफ्नो नातामा मामा पर्ने ऊ कृष्णको चाहिँ व्यवहारमा कंस पर्ने मामा जेल जाँदा आज मलाई खास दुःख त दुःख लागेको हो।
होइन, तपाईँ त खुसी भइरहनु भएको छ।
सुन्नु न, मैले भन्न खोजेको दुःख त दुःख लागेको हो, तर उसको व्यवहार, उसको एउटा भनौँ न एकतन्त्रीय दलीय एउटा कस्तो हुन्छ शासक हैन, एउटा निरङ्कुशता, एउटा भनौँ न भेदभाव, एउटा मानवको चाहिँ एउटा कुनै पनि एउटा भनौँ न कुनै पोइन्टै नभेटिएको व्यक्तिमा दुर्गा प्रसाईं पर्छ। र आज त्यही दुर्गा प्रसाईं जसले राज्यको पैसा खाएर, नेपाली जनताको कर, नेपाली जनताले राखेको ब्याङ्कको पैसा खाएर चाहिँ रोडमा कुर्लिँदै हुने र तिनै ब्याङ्कका सिएलाई कालो मोसो दल्ने, तिनै ब्याङ्क लुट्ने, तिनै फाइनेन्सलाई आगो लगाइदिन्छु भन्ने, अनि जसले पैसा तिर्नुपर्ने छन् तिनलाई पछि लगाएर हिँड्दाखेरि यो देशको अर्थतन्त्र के गरेको थियो होला दुर्गे प्रसाईंले? लाखौँ मान्छेले ऋण खाएको हुन्छ, तिर्दिन भनौँ भने त देश त डमाडोल हुन्छ, देश त डुब्छ। जब लेनदेनै बन्द भयो फाइनेन्ससँग, ब्याङ्कसँग भने देश त डुब्यो नि। त त्यस्ता व्यक्ति लिएर हिँड्ने व्यक्तिलाई आज पक्रिँदाखेरि देश धेरै खुसी पनि भएको छ, हुनु पनि पर्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सम्मान गर्छु। र तेस्रो नम्बर कुरा, सायद मलाई जिन्दगीमा यति दुःख कसैलाई कसैले दिँदैन होला जति मलाई दुर्गा प्रसाईं, ज्ञानेन्द्र शाही र प्रकाश झाँक्रीले दिए। तर यिनीहरू आजको दिनमा पक्राउ पर्न थाले, राज्यले खोज्न थालो, तर रविरत्न चुडाललाई यिनले जसो गरे, यिनले जे जे गरे, अदालतमा के गरे, उच्चमा के गरे, जिल्लामा के गरे, ओडामा के गरे, महानगरमा के गरे, मेरा फाइल के हुन्, म कसरी लडिराखेको छु भन्ने कुरा चाहिँ राज्यलाई थाहा छ र कानुनलाई पनि थाहा छ र विशेष अदालतलाई पनि थाहा हुनुपर्छ र सर्वोच्चलाई पनि थाहा हुनुपर्छ। र आज दुर्गे प्रसाईं पक्राउ पर्दाखेरि आज हामीले के बुझ्नुपर्छ भने, सुन्नु सुन्नु, ऊ पक्राउने हो, जाहेरी होइन, पक्रिसक्यो त तपाईँहरू टेन्सन नगर्नु।
पक्राउ पुर्जी जारी हुँदाखेरि भनौँ न।
ऊ पक्राउ हुँदाखेरि आज देशले एउटा ठुलो आतङ्कवादीलाई चाहिँ कानुनले पक्रेको भनेर खुसियाली पनि मनाउनुपर्छ। किनभने दुर्गे प्रसाईंले एकदम उसले फाइनेन्सबाट, ब्याङ्कबाट जसले पनि लगानी खाएको छ, दुर्गे प्रसाईंको कुरा सुनेर उसका पछि हिँडेर ब्याङ्कमा कारोबारै गर्न छोडे, पैसै तिर्न छोडे।
ए, दुर्गा प्रसाईं ठुलो अपराधी हो।
पैसा तिर्न छोडेपछि त कारोबार बन्द भयो। कारोबार बन्द भएपछि अर्थतन्त्र डमाडोल हुन्छ भने उसका पछाडि त तपाईँको 5000 जना मान्छे ठुला ठुला व्यापारी लागिदिए अर्थात् 1000 लागिदिए भने पनि गाह्रो हुन्छ नि त। ठाउँ ठाउँमा संस्था खोल्ने, दुर्गेको संस्था भन्ने, फाइनेन्स हटाओ, आगो लगाइदियाओ, कालो मोसो दल, ब्याङ्क लुट, श्रीलङ्का जस्तो बनाइदियाओ, बङ्गलादेश जस्तो बनाइदियाओ। यो देशमा के बङ्गलादेश र श्रीलङ्काका जस्ता मानिस बस्छन्? यहाँ नेपाली बस्छन् मिस्टर दुर्गे प्रसाईं। र यसका प्रत्येक कुरालाई काउन्टर गर्ने व्यक्ति म थिएँ। राज्यमा भएका व्यक्तिले सकेका थिएनन्, तर म दुर्गे प्रसाईंसँग एक्लै लड्दै थिएँ कि म जनतालाई बुझाउँदै थिएँ कि दुर्गे प्रसाईं अपराधी हो, दुर्गे प्रसाईंसँग राजनीति गर्ने क्षमता छैन, दुर्गे प्रसाईंसँग एउटा आलोचना खप्ने क्षमता छैन र दुर्गे प्रसाईंसँग बोल्ने कुरा पनि शब्द पनि छैनन्।
तर सर उहाँ त नि सर उहाँ त नागरिक बचाउ अभियान भनेर लागिरहनु भएको थियो त, हेर्नुहोस् त।
मदन भण्डारीज्यूले के भन्नुहुन्थ्यो, भिजिलान्ते। यो त प्रचण्डले पनि नागरिक बचाउ अभियान ल्याएको हो, ओलीजीले पनि ल्याएको हो, शेरबहादुरजीले पनि ल्याएको हो, सबैले ल्याएको हो यो अभियान त। तर यो अभियान ल्याएर पार्टी खोलेर केही व्यक्तिहरू बिग्रे, देश बिगारे, नाश गरे भन्दैमा हामीले युवा आओ देश बनाऊ भन्दै गर्दा ज्ञानेन्द्र शाही जस्ता एउटा टपरे, एउटा ज्ञानेन्द्र शाहीलाई हामीले के सोचिरहेको थियौँ, के गरिदियो?
होइन, तपाईँ त पहिला त ज्ञानेन्द्र शाहीलाई त समर्थन गर्नुहुन्थ्यो त सर।
सुन्नु न, जस्तो जतिखेर रङ फेर्छ मान्छेले त्यतिखेर हामीले पनि रङ फेर्नुपर्छ। सामाजिक अभियन्ता भनेको देशको व्यतिथि चिर्छ क्रान्तिकारीले। म एउटा क्रान्तिकारी कम्युनिस्टको विचारधार बोकेको व्यक्ति हो।
ए, गलतलाई गलत भन्नुहुन्छ होइन?
गलतलाई गलत, सहीलाई सही। अहिले तपाईँ ठिक हुनुहुन्छ भने म तपाईँलाई ठिक भन्नु, एकछिनमा बौलाउनु भयो भने, कट्टु खोलेर हिँड्नुभयो भने मैले ठिक भन्यो भने मलाई बौला भन्दैन। त्यो हिसाबले गर्दा ज्ञानेन्द्र शाहीले कट्टु खोलो, त्यही प्रधानमन्त्रीलाई भोट दिन्छ, त्यसैलाई आतङ्कवादी भन्छ, पैसा कमाउँछ भने हामीले यही व्यक्ति जस्तो दुर्गे प्रसाईलाई ल्यायौँ, यो प्रकाश झाँक्री जस्तो भिजिलान्ते, प्रधानमन्त्रीज्यू ढोगी जति हाल्नु पर्यो, यो देशको सम्पत्ति 50% सम्पत्ति धर्मका नाममा लुटिएको छ। यी ढोमी धामी झाँक्री भाइरल हुने यिनले लुटेका छन्। राम्रा राम्रा धामी झाँक्रीहरू, राम्रा राम्रा बज्यूहरू, राम्रा राम्रा बाजेहरू, राम्रा राम्रा हाम्रा बनाउन एउटा पितृ खेलाउने सम्पूर्ण एउटा शक्ति भएका मानवहरूलाई चाहिँ असर पर्यो यो चिजले। आज हेर्नु, टिकटकमा र सामाजिक सञ्जाललाई युज गरेर क्यान्सर ठिक पारिदिन्छु, आँखो देखाइदिन्छु, कनालाई बहिरोलाई कान सुनाइदिन्छु, विदेश जाने भिजा लगाइदिन्छु, क्यान्सर ठिक पारिदिन्छु भनेर यसरी पैसा लुटी खाने प्रकाश भुजेल पनि कहिले ज्ञानेन्द्र शाहीसँग गएर म पार्टी समावेश गरेँ भन्छ, झाँक्री प्राडो गाडीमा चढेर हामी जस्तालाई भुइँ मान्छे रबि चुडाल त के होस् भन्दै हिँड्छ भने यस्ता अराजकताहरूलाई हामीले बार बार भनेका थियौँ। यो लोकतन्त्र हो। मलाई त कुट्दै लखेड्दै कुट्यौ, मलाई इन्टरभ्यू गर्न दिएनौ, मेरा मिडियालाई कर्फ्यू लगायौ, मेरो घरबाट मलाई फ्लाइट खाली गर्ने बाध्य बनायो भने आज यो बाध्य दुर्गे प्रसाईलाई पक्राउ पुर्जी आउँदा आफ्नी छोरीसँग रुँदै थियो दुर्गा प्रसाईं, छोरी मलाई पुलिसले पक्रिने परे भनेर मलाई कति कुदायो दुर्गा प्रसाईले, मलाई कति कुदायो ज्ञानेन्द्र शाहीले, मलाई मार्ने धम्की दिए। ती भिडियो आइरहे ज्ञानेन्द्र शाहीका त यो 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 कहाँबाट आयो यो तस्करी? यसको त पिएले सल्लाहकार अरे यिनका फोन गरेर धम्काउँछन्, तँलाई सिध्याइन्छौँ, त बलात्कारीलाई तँलाई जसरी पनि जेल हाल्छौँ भन्छन्। ए भतुवा हो, कुनै पनि चिज छ नि मुखले भनेर हुँदैन, न्याय र कानुन मरेको हुँदैन, यो कुरा बुझ्नु तिमीहरूले। र यस्तोको ट्याप हामी चिर्न आएका हौँ।
होइन, जस्तो सर एउटा क्वेसन म यहाँलाई सोधौँ अब। जस्तो तपाईँको मामा भनेर चिनिने दुर्गा प्रसाई, होइन दुर्गा प्रसाईसँग थिए त तपाईँको जसरी तपाईँ झापामा एउटा नागरिक बचाउ अभियानमा त तपाईँ त्यहाँ सपोर्ट गर्नु, समर्थनको लागि समर्थन गरेर जानुभएको थियो, समर्थन तपाईँले गुणगान पनि गर्नुभएको थियो, तर पछाडि आएर के कुरा मिलेन सर?
मामा होइन, दुर्गा प्रसाई भन्नु न। होइन, एकचोटि उसले बोलाएको थियो, म गएको थिएँ, तर म त्यहाँ बोलिनँ पनि, मलाई मतलब भएन।
यो खुलाउनुहोस् त।
यस्तो मैले तपाईँलाई अघि के भने, कोहीसँग राम्रो हुन्छ, उसको व्यवहार हेरिन्छ, बुझिन्छ। मैले अघि के भने ठिक हुन्छ, ठिक हुन्छ जो पनि, उसको र मेरो विचार यही चिज मिल्दैन। अब उसले ब्याङ्क आगो लगाइदियो, आज म पनि जेल जानु पर्थ्यो उसको पछि पछि। अब मलाई त उसले हालेका मुद्दामा म लड्दैछु, आज राज्यले उसलाई जेल त हाल्दैछ नि त। भने अपराधी आखिरी एउटा कुरा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले के एउटा कुरा बार बार सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा बार बार के भन्नुभएको छ भने एउटै विषय त्यो मान्नुपर्छ, सत्य कहिले पनि लुक्दैन, अपराध छुप्दैन, यति चिज जनतालाई विश्वास दिलाउँछु भन्नुभएको छ।
होइन, जेल भन्दा नि पक्राउ पुर्जी जारी भएको हो सर।
भने दुर्गे प्रसाईं गयो, अब प्रकाश झाँक्रीको पालो छ, हेर्नु फेरि। अब दुर्गे प्रसाईका केही युट्युबेहरू पनि पक्राउ भए, तिनलाई तपाईँहरूले फेरि मिडिया भनेर साथ नदिनु होला, ती व्यक्तिगत युट्युबे हुन्, तिनले कहिले पनि प्रधानमन्त्री ओलीजीको गरेर लिएनन्, प्रचण्डको लिएनन्, शेरबहादुरको लिएनन्, मेरो लिएनन्, तपाईँको लिएनन् भने ती युट्युबे होइनन्, ती मिडिया होइनन्। त्यो हिसाबले गर्दाखेरि यहाँ धेरै व्यक्तिहरू पक्रेर हाल्नुपर्नेछ, यो राज्यले गर्छ, किनभने यो राज्यको काम हो, राज्यमा कानुन हुनुपर्छ। नभए हामी जस्ता क्रान्तिकारी लोकतन्त्रलाई विश्वास गर्ने व्यक्तिहरूलाई यिनीहरूले बदनाम गरेर आज तपाईँको माइती घर मण्डलामा कुलमान घिसिङको नारा जुलुस लाउँदाखेरि पनि त्यहाँभित्र कोही राजा ल्याउँ भन्छन्, कोही यो व्यवस्था परिवर्तन गरौँ भन्छन्, कोही हिन्दू राष्ट्र ल्याउँ भन्छन् भने यो देशको नारा जुलुस, यो देशको आन्दोलन कहिले सक्सेस हुन्छ, यो पनि हामीले हेर्नुपर्छ। भने यी सम्पूर्ण कुरामा कैफत भनेको भेटिने दुर्गा प्रसाईं हो। दुर्गा प्रसाईं हालेपछि 25% त तपाईँको मार्केट खुल्न थाल्छ, 25%। किनभने उसका पछाडि 1 अरब दिने, 50 करोड दिने, 20 करोड खाने यस्ता यस्ता व्यक्तिहरू उसका पछाडि हामी पनि तिर्दैनौँ भनेर लागेका छन्। भने त्यो पैसा मार्केटमा आउन थालेपछि मार्केट चल्न थाल्छ। फाइनेन्स ब्याङ्क त्यहाँका व्यक्ति चलाउन जान्नेले जानेनन्, तर संस्था त नेपाली जनताको होला नि त। राष्ट्रिय चलाउन नजान्नेले चलाउन नजानेपछि हो, अनि हामीले भुगत्ने कुरा आउँदैन नि त।
अनि त्यो विषयमा त सरकारले ध्यान दिनु पर्यो होला नि त सर। अब
त सरकारले ध्यान दिनुभयो, पक्ड्नु भयो, सरकारले ध्यान दिएरै पक्ड्नु भयो त
पकाउनु हुन्छ, अहिलेसम्म पकाउनु भएको छैन, पकाउनु हुन्छ अब भन्ने शङ्का होइन।
होइन। ऊ पक्रिसक्यो, राति पक्रियो होइन, त्यो तपाईँहरू ढुक्क रहनु होला। अब उसलाई पक्रेपछि दुनियाँ मिडियालाई खिच्न दिने कुरा पनि हुँदैन, नाना थरी गर्न। उसको त बहिन हुन्छ लम्बा चौडा, बुझ्नुभयो नि, उसका त हजारौँ केसहरू छन्। हामी जस्तालाई बलात्कारी बनाएको छ, हाम्रा परिवारमाथि डिस्टर्ब गरेको छ, हाम्रा बालबच्चालाई पढ्ने असर गरेको छ। जब उसलाई पक्र्दाखेरि जसरी उसकी छोरीलाई रुँदै फोन गर्यो, त्यसरी नै हाम्रा छोरीलाई पनि दुखेको थियो होला। हामीले केही नगरिकन एउटा रोड बढारेर खाने रबि चुडाललाई यसले बार बार थुनेर थुनुवामा राख्नुपर्छ भनेर केही कानुनका तत्त्वहरू सिकारीसँग मिलेर मलाई कारवाही गर्ने, दुर्गे प्रसाईलाई प्रधानमन्त्रीले पक्रेनन् भने कसलाई पक्रिने त? त्यो हिसाबले गर्दाखेरि हाम्री चेलीलाई सम्मान छ, चेलीले न्याय पाउनुपर्छ। चेली बेटीको न्याय पाउनको लागि हामी अगाडि बढेका छौँ, अगाडि नै रहन्छौँ। हाम्री एउटी नेपालकी चेलीमाथि जसरी एउटा ढाबा बोलेको थियो दुर्गे प्रसाईले, किनभने कुनै पनि हावादारीमा कुनै पनि कुरामा एउटा फ्यामिली हुन्छ, मेरो पनि फ्यामिली छ, उसको संसारको सबैको फ्यामिली हुन्छ भने त्यहाँ कति टर्चर पलो होला ती चेलीलाई यी शब्दहरू प्रयोग गर्दाखेरि, जुन केसमा आज उसलाई पक्राउ पुर्जी हुँदैछ भने उसले बुझ्नुपर्छ, उसका पनि छोरी त रहेछन् नि भने यी चेली पनि कसैकी छोरी त हुन् नि जसले मुद्दा हालिन्। उनको कति इज्जत बर्बाद भयो होला, उनको कति मानवता टर्चर भयो होला, उसको फ्यामिलीमा के कस्तो भयो होला, उसको एउटा क्रेजमा के कस्तो भयो होला, आज रबि चुडाललाई के भयो होला, हाम्रो पूर्व डिएसपीलाई के भयो होला, पुण्य गौतमलाई के भयो होला, के केसम्म गरो होला, हामी योसँग कसरी लड्यौँ। तर हामीले एउटा कुरा भनेका थियौँ, प्रधानमन्त्रीज्यू लोकतन्त्रमा के यो लखेटी लखेटी हामी कुटिनुपर्ने, हामी बलात्कारी हुनुपर्ने भनेर हामीले यी शब्द उठाएका थियौँ। त प्रधानमन्त्रीजीले न्याय दिनुभयो, दुर्गे प्रसाईलाई पक्ड्ने आदेश आयो, अब राज्यले गर्छ, हामी किन बौलाउने? ऊ सही मान्छे कुनै एङ्गलबाट सही छ भने आन्दोलन गरौँ, छुटाम।
होइन सर, तपाईँलाई यति बेला अब तपाईँले होमा हो होइनमा होइन एन्सर दिनुहोस् मलाई।
हस् हस्,
यति बेला दुर्गा प्रसाईं विरुद्ध पक्राउ पुर्जी जारी हुँदाखेरि चाहिँ तपाईँको मुहारमा अलिकति खुसी जस्तो पनि देखिएन, किन सर यो?
एकदम मलाई एकदम खुसी, किन अपराध हो, यो अपराधी थियो नि त, उसले ब्याङ्कको पैसा नतिर्ने, प्रमाण कहिले, अनि प्रमाण किन भन्नु, उसका सुतेदेखि उठेसम्म यिनी ब्याङ्क आगो लाउने, यिनी फाइनेन्सका कसरी पैसा नदिने, सिएलाई कसरी ढलाउने, प्रधानमन्त्रीलाई कसरी बनाउने, बङ्गलादेश जस्तो यो देश कसरी बनाउने, श्रीलङ्का जस्तो कसरी बनाउने, कसरी नेपाली जनतालाई मुर्गा बनाउने, कसरी आन्दोलनमा होम्याउने।
सर यो प्रमाण बिना फेरि अपराधी भन्न नमिल्ला?
हेर्नु बाख्रा पाटा बेचेर आएका थिए काठमाडौँ, खै त 20 लाखदेखि तल। मैले भनेको कुरा पुगेन अनि मुर्गा बनाएन, बाख्रा पाठा पाडा बेचेर आएका थिए, पाडा तिमीहरूका बाबुआमा, ए मिडियाहरू हाम्रा बाबुआमाहरूले लिएर आयो यसले। हे भगवान्, अभागी खप्पर जहाँ गयो ती ठक्कर, धन्न मेरो चिसी दिएन, 65,000 85,000 मात्रै खान पायो, नभए मलाई पनि यसले बर्बाद बनाउँथ्यो, आज जेलमा पुर्याउँथ्यो।
ए दुर्गा प्रसाईले तपाईँको मामाले तपाईँको पनि 65,000 खाइदियो,
अनि तपाईँहरूलाई लिएर जाँदाखेरि त्यही त हो नि, लगेर खुवाइयो, 85,000 खाइदियो।
85,000 खाइदियो।
अरूको त यहाँ करोड करोडमा डुबाएको छ, तिमीहरूको ऋण मिना हुन्छ, तिमीहरूको घर कसरी। अब भन्नु न, ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कले घर कब्जा गर्छ, त्यहाँ गुन्डागर्दी तरिकाले ल कब्जा गर्छ भन्छ त। नेपाल राष्ट्रिय ब्याङ्क त हाम्रो, तपाईँ हाम्रो होइन, ब्याङ्कका सिए हाम्रा होइनन्, ब्याङ्क हाम्रो होइन, फाइनेन्स हाम्रो होइन।
हो त।
अनि के बोलेको? यी भिडियोहरू तपाईँहरूले टिकटकमा कुदाउनु, फेसबुक पेजमा कुदाउनु, युट्युबमा कुदाउनु, वाट्सएपमा तपाईँहरू के हेरेर बस्नुभएको छ? यही भिडियो कुदाउनु तपाईँहरू।
मिलियन मिलियनले हेर्नुपर्छ। यो अपराधी राक्षसहरूलाई पकडेर कटघरामा उभ्याउने हाम्रो चेतावनी थियो, हाम्रो यो आक्रान्ति थियो। हामी लडेका थियौँ, कति लडे होला मैले, ए जनता हो कति लडे होला, यो बुझ। अर्को एउटा राउटे छ, राउटेलाई पनि बुझ। अनि अर्को यो ढोगी छ, यो पनि 2-3 दिनमा पक्रिहाल्छ। बास यति भन्दै म सम्पूर्ण दाजुभाइबाट बिदा माग्छु। हस्, thank you.
हस्, धन्यवाद सर।
हस्।